다음 그림을 보고 दिएको चित्र हेर्नुहोस् र 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। यहाँ के छ त? ओथोबाई छ नि है। चित्र के हो यो? ओथोबाई हो। अब फेरि त स्कुटी हो भन्न नि बेलामा तिमीहरूले स्कुटीलाई पनि ओथोबाई नै भन्छन् उनीहरूले, होइन? के हो यो? ओथोबाई हो। यहाँ भनेको छ थुरक हो रे, त्यो ट्रक हो त? ट्रक होइन। अर्को छ छाजन्ग भनेको छ, साइकल हो त? त्यो पनि होइन। अर्को छादोङछा भनेको छ, कार हो त? त्यो पनि होइन। अर्को के छ त? ओथोबाई भनेको छ, अटोबाइक हो, अर्थात् मोटरसाइकल वा स्कुटर हो। भनेपछि मिल्ने जवाफ चाहिँ कुन चाहिँ भयो त? 4 नम्बरको भयो। यस्तै सजिलो आउँछ, यस्तै सजिलो आउँछ। किताबभित्रको बेसिकदेखिबाटै प्रश्न आउँछ। हेर्नुहोस् 2 नम्बरमा के छ? यो चित्र के जस्तो देखिन्छ? यो मान्छे रिसाए जस्तो देखिन्छ, यो मान्छे केही बोकेर हिँडे जस्तो देखिन्छ हो। यो के हो भन्ने बारेमा हो। यहाँ हेर्नुहोस् के छ? खोयोङ हागो सुविधा रोजगारी दिइरहेको छ रे। खोयोङ हादा भने के गर्नु? रोजगारी दिनु। रोजगारी दिइराखेको छ रे। रोजगारी दिएको छ त? छैन। रोजगारी दिए भए यसरी बोकेर हिँड्थ्यो त? हिँड्दैन थियो। अनि छियब हागो सुविधा रोजगारी गरिरहेको छ रे, गरिराखेको छ त? छैन। अब अर्को हेगो हागो सुविधा बर्खास्त गरेको छ रे वा निष्कासन गरेको छ रे, छ? छ। किनकि उसले जा खा सेक्या भनेर गाली गरेको छ नि, होइन? अनि उसले के गरेछ? चुबो लाएर अमिलो अनुहार पारेर आफ्नो झोला गुन्टा बोकेर ऊ हिँडिराखेको छ। भनेपछि यो के रहेछ? हेगो हागो सुविधा बर्खास्त वा निलम्बन गरिराखेको छ, निष्कासन गरिराखेको छ। थैजिक हागो सुविधा, थैजिक हादा भने के हुनु? अवकाश हुनु। अवकाश हुनु भनेको बर्खास्त भएछ त्यसरी रिसाएर जानु हो त? अवकाश हुनु भनेको आफ्नो म्याद सकिसकेपछि त्यहाँबाट बाहिरिनु हो नि त। भनिसकेपछि यसको मिल्ने जवाफ चाहिँ कुन चाहिँ रहेछ? साम्बन हेगो हागो सुविधा बर्खास्त गरिराखेको छ। अब 3 नम्बरको हेर्नुहोस् के रहेछ। 다음 단어에 दिएको शब्दको 같은 말은 무엇입니까? समानार्थी शब्द चाहिँ के हो? दिएको शब्दको समानार्थी शब्द के हो भनेको छ। यहाँ तल के छ? नोक्सेक छ। नोक्सेक भनेको हरियो रङ, हरियो रङ। हिन्सेक छ, हिन्सेक भनेको सेतो रङ। अनि कामानसेक छ, त्यो भनेको कालो रङ। अनि फारानसेक छ, त्यो भनेको निलो रङ। अब माथि छ खमजङसेक भनेको छ। खमजङसेक भनेको कालो रङ। खमजङसेक भनेको के रहेछ? कालो रङ। कालो रङको समानार्थी शब्द कुन चाहिँ हुन्छ त? कालो रङ नै हुन्छ, कामानसेक हुन्छ। त्यो कतिमा रहेछ त? 3 नम्बरमा रहेछ। बुझ्नुभयो? ल, त्यसो हो भने तल्लोलाई हेर्नुहोस् त एकचोटि के छ। 다음 दिएको थान वा शब्दसँग 관계 있는 सम्बन्ध भएको गसुल कुरा चाहिँ 무엇입니까 के हो भनेर भनेको छ। अब के होला त यहाँ सम्बन्ध भएको कुरा? हेर्नुहोस्, नोरानसेक फाथाङ भनेको छ, पहेँलो रङको पृष्ठभूमि हो। फाथाङ भनेको के? ब्याकग्राउन्ड वा पृष्ठभूमि, पहेँलो रङको पृष्ठभूमि हो। अनि सामगाख्यङ तीन कुने आकारको चित्र हो। सामगाख्यङ भनेको के? त्रिकोण आकारको अर्थात् ट्रायङ्गल आकारको चित्र। र छुई, छुई, छुई भनेको सावधानी, सावधानी भनिसकेपछि यो के हुने भयो त? अब हेर्नुहोस्, छिसी फ्योजी निर्देशनात्मक चिन्ह। छिसी फ्योजी यस्तो हुन्छ। कस्तो हुन्छ छिसी फ्योजीमा? हो, के हुन्छ? फारानसेक फाथाङ। अनि त्यसभन्दा पछाडि चाहिँ यो सामगाकह्याङमा वानह्याङ, वानह्याङ गोल आकारको हो। अनि खाङजेरो हेया हाम हो, जसरी पनि गर्नुपर्छ भन्ने, खाङजेरो हेया हाम जसरी पनि गर्नुपर्छ भन्ने हुन्छ नि, होइन? तर यहाँनिर के छ? त्यो मिल्यो त त्यो। अब अर्को थेफिरो फ्योजी, थेफिरो फ्योजी भने के? निस्किने बाटोसँग सम्बन्धित फ्योजी भने होइन। त्यो चाहिँ कस्तो हुन्छ? त्यो नोक्सेकको हो, अर्थात् हरियो रङको फाथाङमा 하얀색को चाहिँ 표지 हुन्छ, चिन्ह हुन्छ, हैन? अब त्यो मिल्यो त? यो मिलेन। अर्को 경고 표지, 경고 चेतावनीमूलक चिन्ह। चेतावनीमूलक चिन्हमा के हुन्छ? ट्रायङ्गल आकारको चित्रभित्र पहेँलो रङको ब्याकग्राउन्ड र कालो रङको चित्र हुन्छ। त्यहाँ त्यसको बारेमा सावधानी गराएको हो, त्यहाँ त्यो हुन सक्छ भनेर सावधानी गराएको हो भनेर पढायो होइन हामीले? कति पढायो हामीले? 54 लेसनतिर पढेको हो है, याद छ नि? भनिसकेपछि यो हुँदो रहेछ, यो यससँग सबै मिल्यो हो। अर्को 금지 표지। 금지 표지 भने कस्तो हुन्छ त? 하얀색को 바탕मा हो, 까만색को चित्र र कस्तो हुन्छ फेरि? 원형 र खासेसन चाहिँ कस्तो रङको? 빨간색को हुन्छ, हैन? 빨간색 원형에 빨간색 खासेसन으로 के गर्यो भने त्यसलाई काटेको हुन्छ भनेर भनेको हुन्छ नि, हैन? भनिसकेपछि यसको मतलब यो 금지 표지 भयो त? भएन। भयो चाहिँ के त? 강제, के सरी, 경고 표지 भन्ने भयो। बुझ्नुहुन्छ है? बुझ्नुहुन्छ? बुझिन्न भने मेनुको पर्सि इक्जाम दिने साथीहरूले याद गर्नुहोस्। एग्रिकल्चरको साथीहरूको लागि फेरि हामी यो 표지हरूको बारेमा धेरै डिस्कसन गर्छौँ। 54, 55, 56 तिर सबै 표지हरू छ, त्यहाँ हामी फेरि डिस्कसन गरिहाल्छौँ। कुरा बुझ्नुहुन्छ? ल, अब 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 छ। यहाँनिर हेर्नुहोस् के छ त? 둘면 둘어도, 안 둘면 안 둘어도 भन्ने छ हो। 둘다 भने के? यो बहुअर्थी शब्द होइन हो। 둘다 भने के हो? बहुअर्थी शब्द हो। 둘다 भनेको रकम तिर्नु, र्योहरू तिर्नु। 둘다 भनेको वस्तुहरूलाई उठाउनु हो। 둘다 भनेको मनसँग आयो भने मन पर्नु, चित्त बुझ्नु भन्ने यो बहुअर्थी शब्द हो। अब त्यसमध्ये अब यसलाई के हो अर्थ भनेर यहाँ हेर्नुभन्दा हामी माथि गइसके पछाडि अर्थ लगाउनु ठिक हुन्छ हो। हेर्नुहोस् त के रहेछ त, अर्थात् यहीँ अर्थ लगाउने भने 둘면 भने के भयो त? तिर्यो भने, उठायो भने वा मनको सवालमा आयो भने मन पर्यो भने हो। अनि 둘어도 भनेको उठाए पनि, तिरे पनि वा मन परे पनि। अनि अर्को 안 둘면 भनेको मन परेन भने, उठाएन भने वा तिरेन भने, 안 둘어도 भनेको नतिरे तापनि, मन नपरे तापनि वा नउठाए तापनि भन्ने भयो नि अर्थ। अब माथि हेर्नुहोस् त, 물건을 산 후에, सामान किनिसकेपछि, 산 후에 사다को नउन भनेपछि के भयो त्यो? पास्ट भयो। 산 후에 किनिसकेपछि, 마음에, 마음에 मन हो, मन, मन भनेपछि अब 둘다 भनेको मन पर्नु या 안 둘다 भनेको नपर्नु रहेछ नि है। 마음에 मन dot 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 바꿀 수 있습니다. Dot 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 साट्न सकिन्छ। सामान किनिसके पछाडि मन परे पनि साट्न सकिन्छ, मन नपरे पनि साट्न सकिन्छ, मन पर्यो भने साट्न सकिन्छ, मन परेन भने साट्न सकिन्छ। के? मन परेन भने साट्न सकिन्छ। त्यो भन्दा के भन्नु पर्यो? 마음이 안 들면, 안 들면, मन परेन भने के गर्छ त? 바꿀 수 있습니다. साट्न सकिन्छ। 그런데, तर 영수증이 없으면, बिल भएन भने, बिल भएन भने, 교환이 어렵기 때문에 परिवर्तन गर्न साट्न, 교환하다 हामीले पढ्यो होइन? 교환하다 भन्यो भने के साट्ने? किनेको सामान अर्को सामानसँग साट्ने भनेर 교환하다 भने नि है। 교환이 어렵기 때문에 साट्नको लागि गाह्रो हुने भएकोले 영수증을 잘 보관해야 합니다. बिललाई राम्रोसँग के गर्नुपर्छ? भण्डारण गरेर राख्नुपर्छ भनेको छ। बुझ्नुहुन्छ? इम्पोर्टेन्ट, यो स्टेटमेन्ट नै इम्पोर्टेन्ट छ। यहाँनिर अहिले 둘면 안 둘면 लाग्यो भन्ने कुरा होइन, यहाँबाट जे पनि निकाल्न सक्छ उनीहरूले। यहाँ यो चाहिँ के छ? 교환लाई निकालिदिन पनि सक्छ, 교환, 환송, 환불, 환전 राखिदिन सक्छ, होइन? यहाँ निकाल्न यी 어렵기 때문에, यो 기 때문에लाई निकालिदिएर 기 때문에 भनेको ठाउँमा चाहिँ नउन थकबुने हो, अनि अरू जे जे पनि फेरि त्यहाँ ल्याइदिन सक्छ। भनेपछि यो प्रश्न जस्तो तरिकाले नि बनाउन सक्ने प्रश्न भएको कारणले गर्दाखेरि अलिकति बढी ध्यानपूर्वक यसलाई के गर्नुपर्छ तपाईहरुले हेर्नुपर्छ। यो प्रश्न एक पटक होइन, पटक पटक इक्जाममा आएको प्रश्न हो यो, एक पटक होइन, 2017 देखि लगातार जस्तै हरेक पटक इक्जाममा अनेकन रूप लिएर, मैले भने अहिले यहाँ आन्थुलमान मिल्यो हैन, त्यसमा आन्थुलमानको ठाउँमा चाहिँ खेवानी, अब गीते मुने या के या हरेकवटा ग्रामरहरू निकाल्न मिल्ने ठाउँ छ नि त। त्यसरी अनेकन रूपमा आएको प्रश्न भएकोले तिमीहरूले यसलाई अलिकति बढी सर्र माइन्डमा सेटअप गर्नुपर्छ है। कुरा बुझिन्छ? ल, अब त्यसो हो भने 6 नम्बरमा जाउँ हामी। के रहेछ? खेफाप भनेको कोरियन पप, अनि क्योङ्गी भनेको खेल, खेल वा खेल प्रतियोगिता, अनि अर्को यङ्वा भनेको फिल्म र खोह्याङ भनेको गाउँ, गाउँ। अब यहाँ हेर्नुहोस् है, छनन मैले चाहिँ अझ हिजो डट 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 फास्सुम्निदा, डट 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 हेरे, के हेरे त? खेफाप हेरे कि खेङ्गी हेरे कि यङ्वा हेरे कि या खोयाङ हेरे? अहिलेसम्म हेर्दाखेरि खोयाङ त हेरेन होला, अरू त हेऱ्यो जस्तो लाग्छ नि हैन। भनेपछि अब यतापट्टि हेर्नुहोस् त, फेउदुरी, फेउ भनेको के? फिल्मी कलाकार। फेउ भन्ने बित्तिकै के? फिल्मी कलाकार। फिल्मी कलाकारहरू मसिक्को एकदम सुन्दर सुन्दर र इयागिदो कुराकानी पनि आजु 재미있었습니다। कलाकारहरू पनि एकदमै सुन्दर थिए र कुराकानी पनि एकदम के थियो? रमाइलो खालको थियो भन्छ। भनेपछि यो के को कुरा आयो यहाँनिर? के हेरेछ उसले हिजो? फिल्म हेऱ्यो नि त। के पाप हेरेको भएदेखि त्यहाँनिर कलाकार हुन्छ नि त, त्यहाँ त एनएनहरू हुन्छन्। अझ खेपापमा खासु पनि हुँदैन, त्यो पनि याद गर्नुपर्छ। खेपापमा चाहिँ के हुन्छ नि त, खेपापमा आइडलहरू हुन्छन्, जहिले पनि आइडलहरू हुन्छन् त्यहाँनिर है। अनि नोरेमा खासुहरू हुन्छन् हैन। यसरी बुझ्नु पर्यो क्या हामीले है। अनि त्यस पछाडि के हुन्छ त? थुरामा एनएनहरू हुन्छन्, एनएन भन्छ थुरामाको कलाकारहरूलाई। अनि केमा त फेरि यङवामा चाहिँ के हुन्छ त? फेउ हुन्छ। यसरी यो यहाँनिर यो मात्रै होइन, यो कहिलेकाहीँ केमा आइदिन्छ त? ख्वान्गे इन्नुनमा पनि आइदिन्छ क्या, ख्वान्गे इन्नुनमा होइन। एनएन भनेर माथि राखिदिने, तल चाहिँ अब चाहिँ केपाप, थुरामा, यङा होइन, खेफ्युथी भनेर राखिदिने, त्यसरी आउँछ। त्यो कुरालाई पनि हामीले सामान्य, अहिले गाह्रो प्रश्न आएको छैन, किताबभित्रबाट मसिनो गरी हेऱ्यो भनेदेखि 100% मिलाउन सक्ने, मसिनो गरी हेरेन भनेदेखि नमिल्ने खालको। अब हिजै सरोज भाइको के बिग्रै थाहा पाइनँ सर मैले, एउटा चाहिँ भन्थ्यो उसले, 39 त मिलायो, सबै मिल्यो भनेर हानेको रे, एउटा त बिग्रियो। त्यो कहाँनिर बिग्रियो भन्दा त्यो जान्ने भएर बिग्रियो होइन। भनेको मतलब कस्तो भन्दा सजिलो प्रश्न बिग्रियो क्या त्यहाँ, उसले सर्र हेऱ्यो, सर्र हेऱ्यो यही हो भन्ने पुरा प्रश्न पढेन, नपढिसके पछाडि अनि आधीमै हामीलाई कहिलेकाहीँ उत्तर भेटे जस्तो लाग्छ नि त, तर प्रश्नले पछाडिपट्टि चाहिँ त्यसको फरक हुने बनाइदिएको हुनसक्छ। नहेर्दै गर्दाखेरि के भयो, त्यसले गर्दाखेरि बिग्रिन्छ भन्ने कुरालाई पनि याद गर्नुहोस् है। भनेको मैले किनभने तिमीहरूलाई प्रश्नलाई ध्यानपूर्वक जति ध्यान, तिमीहरूको यो लेभलको विद्यार्थीले एक पटक होइन क्या, दुई पटक दोहोऱ्याउन भ्याउँछ पूर्ण रूपमा, जतिचोटि पढे पनि भ्याउँछ, किनकि तिमीहरूको लेभल सबैको पुगिसकेको छ है। त्यो भएको कारणले नआत्तिकन समय पुग्दैन कि जस्तो लाग्छ, त्यो समय घटेको हेर्दै हेर्नु पर्दैन, हेर्नै पर्दैन त्यो। अनि त्यो सबमिट गर्नुपर्छ भन्ने पनि छैन, समय सकिसकेपछि चुप लगाएर यसरी टिक्लासी बसे नि हुन्छ, आफै सबमिट हुन्छ त्यो होइन। अन्तिममा त्यो सहमत कि असहमत भन्ने ठाउँमा मात्रै एक ठाउँमा हुन्छ, त्यो सहमत भन्ने ठाउँमा छिट्न पर्छ होइन। त्यो भएको कारणले गर्दा नआत्तिकन गर्नु पर्यो। के हेरेछ त उसले? अझै यङ्वा हेरेछ, फिल्म हेरेछ। फिल्ममा के रहेछन् त? कलाकारहरू पनि राम्रा रहेछन्, सुन्दर रहेछन् र कुराकानी पनि रमाइलो खालको रहेछ भनेको छ। मान्नुन थापी साम्बनिम्निदा। 그다음 7번 잘 보십시오। 잘 भनेको राम्ररी, 일찍 भनेको सबेरै, अनि 잘못 भनेको गलत, 이미 भनेको पहिले। हेर्नुहोस् है के रहेछ। 왜 이렇게 늦었어요? किन यसरी ढिलो गरेको हो? के भन्छ उसले? गाले के भन्छ? 왜 이렇게 늦었어요? किन यसरी ढिलो गरेको? नाले के भन्छ? 죄송합니다. माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। 지하철을 मेट्रो ट्रेन, 지하철 भनेको metro train, dot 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 탔어요, dot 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 चढेछु हो, metro train dot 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 चढेछु।
किन ढिला गरिछु भन्यो? मेट्रो ट्रेन डडडड चढेछु। मेट्रो ट्रेन के चढेछ ऊ? 잘못, गल्ती चढेछ नि त, हो, गलत चढेछ नि त। मेट्रो ट्रेन गलत चढेछु। 앞으로는 अबदेखि चाहिँ 일찍 오겠습니다. सबेरै आउनेछु, सबेरै आउनेछु। बुझ्नुहुन्छ? सजिलो छ नि। 맞는 답이 3번입니다. 그 다음에 8번 보십시오. 모르게, 모르게 कहाँबाट आएको यो? 모르다बाट, थाहा नहुने गरी हो। अनि अर्को 친하지 않게 हो, 친하지 않게 घनिष्ठ नभइकन अथवा घनिष्ठ नहुने गरी। अनि अर्को 친하기 때문에 घनिष्ठ भएको कारणले। अनि 친하게 घनिष्ठसँग, घनिष्ठसँग। अब यहाँ माथि 우리 회사 동료들은 हाम्रो कम्पनीका सहपाठीहरू चाहिँ 서로 एक अर्कामा dot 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 지냅니다. यो अस्तिको प्रश्न यही हो, हो, डट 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 지냅니다. हाम्रो कम्पनीका, यहाँ पछाडिपट्टि चाहिँ अलिकति फरक आएको थियो त्यहाँ चाहिँ, होइन? हाम्रो कम्पनीका सहपाठीहरू चाहिँ एक अर्काको बिचमा डट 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 지냅니다. एक अर्काको बिचमा डट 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 गरी बिताउने गर्छन्। अब यतिमै एन्सर लाग्यो भने त दुइटै लाग्छ नि त, 친하게 पनि लाग्छ, 친하지 않게 पनि त लाग्छ नि त, होइन? 그래서 우리끼리는 자주 अथवा 우리끼리는 통화가 거의 없다 भनेर पछाडि आइदियो भने 친하게 भयो। त्यसैले 우리끼리는 हामीहरूको बिचमा चाहिँ 통화가 कुराकानी चाहिँ 거의 없다, खासै हुन्न भन्यो भने अब 친하게 लाएर भयो त? भएन। अहिले दुईटा प्रश्नलाई अब अरू त लागेन, 모르게 पनि 모르게 थाहा नहुने गरी पनि भन्ने भएन, होइन? दुईटा कुरा भयो, एउटा 친하지 않게, अर्को के त 친하게 हुने भयो नि। अब यतिमै लाग्यो भनेदेखि त मिलेन, अब पछाडि हेर्नु पर्यो नि है। 힘든 일이 있으면 कठिन खालको काम भयो भने, कठिन खालको काम भयो भने 서로 एक अर्काको बिचमा 잘 도와줍니다. राम्रोसँग के गरिन्छ त? सहायता पुर्याइन्छ भन्ने बित्तिकै 친하게 रहेछ नि त, होइन? 친하게 지냅니다. घनिष्ठसँग बिताउँछन्। कठिन काम भयो भने के गरिन्छ त? एक अर्काको बिचमा राम्रोसँग सहायता पुर्याइन्छ। 일할 때 재미있는 농담을 자주 해서 काम गर्ने बेलामा रमाइलो खालको, रमाइलो खालको 농담 ठट्टाहरू 자주 해서 प्राय गर्ने भएर 회사 분위기도 좋습니다. कम्पनीको वातावरण पनि, कार्य वातावरण पनि के छ त? एकदमै रमाइलो छ, राम्रो छ। बुझ्नुहुन्छ? भनेपछि एन्सर के रहेछ त? 친하게 भन्ने रहेछ, 친하게 지냅니다. 9 नम्बरको झन् बढी सजिलो छ। 많게 भनेको धेरै गरी हो, 많지 않게 भनेको कम गरी, धेरै नहुने गरी भनेको कम हुने गरी भने नि त, कम हुने गरी। 많이 भनेको धेरै, 많은 भनेको पनि धेरै हो। एउटा कुरा याद गर्नु पर्यो, 많은 भन्दा पछाडि जहिले पनि 명사 आएको हुनुपर्छ। के आएको हुनुपर्छ? 명사 आएको हुनुपर्छ, नाउन आएको हुनुपर्छ। के भन्दा पछाडि? 많은 भन्दा पछाडि जहिले पनि 명사 आउँछ है। अब हेर्नुहोस् के रहेछ यहाँ। 학교 도서관에는 विद्यालयको लाइब्रेरीमा चाहिँ, विद्यालयको लाइब्रेरीमा चाहिँ, विद्यालयको लाइब्रेरीमा चाहिँ 책이 किताब dot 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 있습니다. किताब डट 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 छ। के रहेछ त? विद्यालयको लाइब्रेरीमा किताब डट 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 छ। 학생들은 विद्यार्थीहरूले चाहिँ, अब यतिमै पनि एन्सर त थाहा पाइसक्यो हामीले, हो, यतिमै थाहा पाइएन। अब यहाँनिर अरू कम हुनेवाला भने भएको हुन्थ्यो, सबै बढीवाला त छ नि त। त्यो हुने बित्तिकै विद्यालयको लाइब्रेरीमा किताब चाहिँ 많은 있습니다, 많이 있습니다, 많게 있습니다. के हुन्छ? हो, 많이 있습니다. धेरै छ, धेरै छ। 학생들은 विद्यार्थीहरू चाहिँ 책을 빌려서 किताब सापट्टि लिएर, किताब सापट्टि लिएर अथवा किताब लिएर भनेको हो, किताब लिएर 공부도 하고 재미있는 소설을 읽기도 합니다. हो, 공부도 하고 अध्ययन पनि गर्छन्, र 재미있는 रमाइला खालका, 소설 भनेको उपन्यास, उपन्यासलाई हो, रमाइला खालका उपन्यासहरू 읽기도 합니다. पढ्ने पनि गर्छन्, पढ्ने पनि गर्छन्। भनेपछि मिल्ने एन्सर चाहिँ के रहेछ त? 많이 रहेछ। ल, अब यो 10 नम्बरको प्रश्न, 계약서 भनेको सम्झौता पत्र, 보험 भनेको बिमा, 세금 भनेको कर, अनि 제도 भनेको प्रणाली। के रहेछ हेर्नुहोस् त। 예상, 예상하지 않게 भन्छ नि, 예상 없이 भन्छ नि हैन, बिना अपेक्षा, अपेक्षा बाहेकै भन्छ नि हैन, त्यहीँबाट आएको 예상치 못한, अपेक्षा नै नगरेको, गर्न नसकेको। दुर्घटना भनेको अपेक्षा गरेर हुन्छ त? हुँदैन नि हैन। अपेक्षा नै गर्न नसकेको 사고나 질병으로 दुर्घटना वा रोग व्याधि로 인해 कारणले हो, कारणले 발생하는 देखा परेका 경제적 손실을 आर्थिक क्षतिलाई हो, आर्थिक क्षतिलाई वा आर्थिक घाटालाई, आर्थिक क्षतिलाई 줄이기 위해 न्यूनीकरण गर्नको लागि, घटाउनको लागि 사람들은 मानिसहरूले चाहिँ डट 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 에 가입합니다. डट डट डटमा के गर्छन्? दर्ता गर्छन्। अब त्यो त्यहाँ पढ्न गाह्रो भए पनि यहाँ बिमा के अरे सम्झौता र सम्झौता पत्रमा चाहिँ दर्ता गर्छन् त, मिल्छ त? मिल्दैन। अनि 세금 करमा चाहिँ घाटा क्षतिलाई कम गर्नलाई गर्छ त मान्छेले? गर्दैन। अनि 제도 प्रणालीमा गर्छ त? गर्दैन नि त। सिधा एन्सर चाहिँ भेटिने गरी आउँछ कि यो के आउँछ त? 보험에 가입합니다. बिमामा के गर्दछन् त? दर्ता गर्ने गर्छन्। 이는 यो चाहिँ 개인의 위험을 व्यक्तिगत खतरालाई 사회 전체가 सम्पूर्ण समाजले, 전체 भनेको सम्पूर्ण, सम्पूर्ण समाजले 분담한다는 बेहोरिदिने, बेहोरिदिने हो, भार वहन गरिदिने, बेहोरिदिने 원리의 सिद्धान्तमा, अर्थात् केमा त? प्रणालीमा, सिद्धान्तमा वा प्रणालीमा 기초하며 आधारित रहेको हुन्छ र आधारित हुन्छ र 장기적으로 दीर्घकालीन रूपमा, दीर्घकालीन रूपमा भनेको लङ टर्म, 장기적으로 लामो समयसम्म भन्ने होइन, 장기적으로 दीर्घकालीन रूपमा 사회 안전망을 सामाजिक सुरक्षा नेटवर्कलाई, सामाजिक सुरक्षा के त यो भनेको सोसल सेक्युरिटी नेटवर्क भनेको यो सामाजिक सुरक्षा सञ्जाललाई 강화하는 बलियो बनाउने, मजबुत बनाउने, मजबुत बनाउने 역할을 합니다 भूमिका खेल्दछ भनेको छ। यो पनि जसरी जहाँबाट जे पनि निकाल्न सक्ने टाइपको प्रश्न हो। अलिकति बढी ध्यानपूर्वक यो प्रश्नलाई हेर्ने है। कुरा बुझिन्छ? एन्सर के भयो त? 보험 भइहाल्यो। 보험에 가입합니다. बिमामा के गरिन्छ? दर्ता गरिन्छ। अब हामी 11 नम्बरमा जाउँ। 책을 사려고 합니다. किताब किन्न चाहन्छु। 이 건물 몇 층에 가야 합니까? यो भवनको कतिऔँ तल्लामा जानुपर्छ? सबैभन्दा पहिला भवनलाई हेर्ने। भवन यो 1층 हो, हो। अनि यो के हो? 2층 हो। जम्मा भवनै कति तल्लाको छ? दुई तल्लाको छ। दुई तल्ला मध्ये अब हामीले दायाँ बायाँ तल माथि भन्नु पर्यो त? परेन। कति तल्ला भनेर भन्ने भइहाल्यो। अब हेर्नुहोस् यहाँ के छ? 옷가게 छ। 옷가게 भने के हो? कपडा पसल हो। अनि दोस्रोमा के छ त? 전자제품 विद्युतीय सामग्रीहरू भइहाल्यो हो। अनि अर्को 악기사 भनेको म्युजिकल इन्स्ट्रुमेन्टहरू भनेको हो, वाद्य वादनका साधनहरू राख्ने पसल। अनि अर्को के छ त? 서점 भनेको पुस्तक पसल। भनेपछि कति तल्लामा जानु पर्दो रहेछ? 2층मा जानु पर्दो रहेछ। भनेपछि 정답이 कतिमा छ त? 2번입니다. अब यहाँ हेर्नुहोस् के छ? 경찰서에 가려고 합니다. प्रहरी कार्यालयमा जान चाहन्छु। 어떻게 가야 합니까? कसरी जानुपर्छ होला भनेर भनेको छ। ल हेर्नुहोस् है, प्रहरी कार्यालयमा जान चाहन्छु, कहाँबाट जाने? पहिला मान्छे यहाँ छ, यहाँबाट कसरी जाने भन्ने त हो। हो, यहाँबाट यसरी जा भन्न पाइन्छ त? छ त बाटो छ त?
छैन नि, बाटो नभएर यसो हेरेर त्यहाँबाट यस्तो छड्के जा छोटो पर्छ भनेर भएन नि, बाटै छैन। के गर्नु, पहिला सागरी जानु पर्यो, सागरीबाट कसरी जा भन्नु पर्यो नि होइन। भनिसकेपछि अब यहाँ हेर्नुहोस् के रहेछ, के के छ। यहाँ उनेङ छ, यहाँ उचेकुक छ, यहाँ सोबाङ छ। मान्छे यहाँ छ, अब जानु परेको चाहिँ यहाँनिर हो। यो कसरी जानु पर्यो? यो यहाँ जानु पर्यो अनि यसरी जानु पर्यो नि होइन। यसो गरेर यसरी जानु पर्यो है। ल अब यहाँनिर हेर्नु के रहेछ। सागरीएस युटर्न 합니다। सागरीबाट चार दोबाटोबाट युटर्न 합니다। युटर्न भनेको कस्तो? पुरै यु जसरी फर्किने भने त हो नि होइन। सागरी भनेको यो यहाँ गएर अनि यसरी यहाँ आउने, यसो गर्यो भने प्रहरी कार्यालयमा पुगिन्छ त? पुगिँदैन नि त है। यो त होइन। त्यहाँपछि युटर्न गर्ने बाटै छैन, बाटो छ त? त्यो बाटै छैन भनेपछि यो त भएन। अब अर्को हेर्नुहोस्, सागरी यस वेन्चोकुरो खाम्निदा, सागरीबाट देब्रेतिर जानुपर्छ अरे, पर्छ? पर्यो नि त, त्यो त देब्रेतिर हो, यो त मिल्यो। सागरी यस सागरीरुल छिना, सागरीलाई पार गरेर टोक्पारो डाइरेक्ट सिधै खाम्निदा गइन्छ अरे, हो त? त्यसो गर्यो भने त ऊ त्यो उनेङमा पुगिन्छ या उछेकुकमा पुगिन्छ होइन। भनेपछि यो पनि त भएन। अर्को के रहेछ अब? सागरी यस ओरुन चोकुरो खाम्निदा, सागरीबाट दायाँ जाने रे, दायाँ जाने हो त? त्यो पनि होइन। भनेपछि मिल्ने थाप चाहिँ कुन चाहिँ भएछ त? इबन इम्निदा। बुझ्नुहुन्छ? ल त्यसो हो भने अब 13 नम्बरलाई हेरौँ। 13 नम्बरमा के रहेछ हेर्नुहोस् त। थाउमुल इल्को दिएको कुरा पढ्नुहोस् र मान्छे आनुन गसुल नमिल्ने कुरालाई खोरु सिप्सियो, नमिल्ने कुरालाई के गर्नुहोस्? छान्नुहोस् भनेको छ। के छ हेर्नुहोस्, सुयन्सी, सुह्यन्सी भनेको छ है। सुह्यन्सी भनेको के हो? त्यो यो लेख्ने मान्छे हो कि पाउने मान्छे हो? हो, लेख्ने मान्छेको नाम चाहिँ माथि चाहिँ प्रेम भनेर लेखेर म अनि चाहिँ प्रेमजी भनेर मैले लेख्छु त? मेरो नाम लेख्छु त? लेख्दिनँ नि त। माथि त जसलाई दिने हो उसको नाम लेखिन्छ नि। यो पाउने मान्छे सुयन हो, लेख्ने मान्छे इयङसु हो। इयङसु, इयङसुमा किन सी आएन? प्रेमजी भनेर लेख्छु त म आफूले नाम अन्तिम लेख्छ प्रेम सर भनेर लेख्छु त? प्रेम चौलाए भनेर लेख्छु नि त होइन। जसले पनि अन्तिममा आफ्नो नाममा त जी लगाउँछ त, निम लगाउँछ त? लगाउँदैन नि है। त्यो कुराले याद गर्नुभयो, यो लेख्नेवाला हो। अब यहाँ हेर्नुहोस्, छिगुम अहिले छिन्गुगा वासयो, साथी आयो। अहिले के भयो? साथी आयो। छामकान एकैछिन इल्चुङ कफी सोपे पहिलो तल्लामा रहेको कफी सपमा, कफी सपमा खायो जान्छु, एकैछिन म त्यहाँ पहिलो तल्लामा भएको कफी सपमा जान्छु है। 20분 후에 올게요, 20 minute पछि आउनेछु भनेर एउटा मेमो छोड्यो उसले। के छोड्यो? मेमो। काम गर्ने ठाउँमा यसरी कोही छैन भने मेमो छोडेर जानुपर्ने हुन्छ है। त्यसभन्दा पछाडि यहाँ हेर्नुहोस् त, अब हामीलाई चाहिएको मिल्ने कि नमिल्ने? नमिल्ने चाहिएको। यी यङसु सिनुन, यी यङसुजी चाहिँ छिनगुरुल मन्नामनिदा साथीलाई भेट्छ अरे, भेट्छ? साथी आएको छ, भेट्नु पर्यो नि त, भेट्नु पर्यो होइन। यी यङसुले हो नि त साथी भेट्ने, यी यङसुको साथी आएको हो, यी यङसुले साथी भेट्छ, भेट्छ, यो त मिल्यो। चाहिने हामीलाई मिल्ने हो त? होइन, नमिल्ने चाहिने हो, यो त भएन। त्यसो भएको कारणले अर्को इयङसु सी छिनगुनुन छिगुम वासुमिदा, इयङसुजीको साथी अहिले आयो रे, आयो, आयो नि त, त्यो पनि त मिल्यो। भनेपछि यो पनि एन्सर मिल्यो त? एन्सर चाहिँ मिलेन। अब अर्को हेर्नुहोस् है, इयङसु सिनुन 20분 후에 돌아옵니다। रे। इयङसुजी चाहिँ 20 मिनट पछाडि फेरि फर्केर आउँछ अरे, आउँछ? उसले त्यही भनेको छ, म 20 मिनट पछाडि आउँछु भनेको छ, यो पनि त मिल्यो। अब हेर्नुहोस् त, इयङसु सिनुन सुयन सिए मेमोरुल फासयो, इयङसुजीले चाहिँ सुयनजीको मेमो हेर्यो रे, हेर्यो? हेरेन नि त। कसले? इयङसुजीले त के हो? इयङसुजीले सुयन सी एगे मेमोरुल नामग्यसयो भने भए चाहिँ हुन्थ्यो, फेरि मेमो छोड्यो हो, मेमोरुल नामग्यसयो भने भए चाहिँ हुन्थ्यो। तर उसले के गर्यो यहाँनिर के भन्छ हेर्यो भनेको छ, त्यो भनेपछि मिल्यो त? मिलेन। नमिलेपछि त्यही नमिल्ने चिज नै हामीलाई एन्सर चाहिएको भएको कारणले एन्सर को भयो? यही नै 4 नम्बरको चाहिँ एन्सर हुने भयो। ल 삭삭 쑥쑥 하지마. 이건 अशोक씨 이거 해라.
다음은 이곡 맞는 것을 고르십시오. दिएको पढेर मिल्ने कुरा छान्नुहोस्। अनि 지갑을 찾아주세요. पर्स खोजिदिनुहोस्। अनि 언제 भने कहिले 9 महिना 9일 오전 11시 좀 9 महिना 9 गतेको बिहान 11 बजे जतिमा
9 गते बजेतिर
어디에서 कहाँबाट अनि 일중 화장실 एक तलको 화장실 भनेको शौचालय आने भित्र चाहिँ 기숙사 사진이 있어요. 가족 사진이 있어요. भने चाहिँ परिवारको फोटो छ। 꼭 전화해 주세요. अनिवार्य फोन गर्नुहोस्। नम्बरहरू चाहिँ के भन्दैन
परेन।
अनि 지갑을 받았습니다. पर्स 지갑을 पर्सै पाए रे भएको छैन। अनि 밤에 전화하면 안 됩니다. रातमा फोन गऱ्यो भने हुँदैन, 24 घन्टा फोन गर्न मिल्छ। अनि 지갑이 पर्स 가족 사진이 있습니다. पर्समा चाहिँ अब परिवारको फोटो छ। 화장실에서 잃어버렸습니다. शौचालयबाट हरायो, 잃어버리다 हरायो भनेपछि त 지갑을 가족 사진이 있습니다. 3 number answer छ।
3 नम्बर
पर्सभित्र हुन्छ।
ल बस बस, यो कन्फ्युजै गर्नलाई राखेको प्रश्न हो, यो कन्फ्युजै छ किनकि यसै गरी प्रश्न आएर बिगारेको छ धेरैले पार्टिकल नहेर्दाखेरि। म सिधै 3 नम्बरको प्रश्नमा गएँ, के अरे अप्सनमा गएँ, अरू मैले भन्नुपर्ने छैन, त्यहाँ सामान्य अर्थ भएको कारणले मैले भनिनँ। के छ हेर त, छिगाबी खाजोक साजिने इसुम्निदा। पर्स चाहिँ परिवारको फोटोमा छ रे। पर्स चाहिँ परिवारको फोटोमा छ कि परिवारको फोटो चाहिँ पर्समा छ? परिवारको फोटो चाहिँ पर्समा छ नि त। हो, के भनेको छ यहाँ? छिगाप आने खाजोक साजिनी इसुमिदा। खाजोक साजिन आने छिगापी इसुमिदा हो त? होइन नि त। यसै गरी प्रश्नमा हामीले पार्टिकल नहेर्दाखेरि बिग्रिन्छ। अब हो चाहिँ के, 화장실에서 잃어버렸습니다. टोयलेटमा उसले 어디에서 कहाँ हरायो भन्दाखेरि 일층 화장실 पहिलो तल्लाको टोयलेटमा हरायो भने होइन त। भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ? 4 नम्बर रहेछ। यो यसरी प्रश्न हिजो बिगार्यो भन्ने कुरा आयो बजारमा, हिजोको प्रश्नमा पार्टिकल नहेर्दा बिगार्यो, प्रिपोजिसन पार्टिकल भन्ने कुरा भएको कारणले नै मैले यो प्रश्न यसरी अप्सन सहित राखेर, यो अप्सन तल्लोमा राख्न मन लागेको थियो मलाई, होइन तल्लोमा राख्दाखेरि त मान्छे माथिल्लोमा मिलिसकेको भेट्छ होइन, अनि माथिल्लोमा राखिसकेपछि अनि एकचोटि त्यहाँनिर उसकोले हेर्छ भनेर यो राखेको हो है। तल्लोमा राखेको थियो भने त टोयलेटमा हरायो, त्यो तल्लो प्रश्न त मान्छेले हेर्दै हेर्दैन थियो नि होइन, अप्सन हेर्दैन थियो नि त, हेर्थ्यो त। त्यो भएको कारणले अलिकति ध्यानपूर्वक के पनि हेर्नुपर्ने छ हामीले, सामान्य भने यो इ र गा ए भन्ने पार्टिकल त हामीले पहिले पढायो नि त होइन, त्यसले गर्दाखेरि यसलाई पनि अलिक फोकस गर्ने। मान्नुन थापी साबुन입니다। ल 지금 또 여기 보세요. 다음 그래프를 보고 맞는 것을 고르십시오. दिएको ग्राफ हेर्नुहोस् र मिल्ने कुरा छान्नुहोस्। 고추 수출 국가 2023년 हो, खुर्सानीहरू निर्यात गर्ने देश 2023 को है। के छ हेर्नुहोस् त, स्पेनले 25% के गर्दो रहेछ त, निर्यात गर्दो रहेछ। अनि मेक्सिकोले 24%, अनि नेदरल्यान्डले 16%, क्यानाडाले 7%, मिगुक अमेरिकाले 4% र खिथागुक अन्य राष्ट्रहरूले 24% गरी यो के गर्दो रहेछ त, उनीहरूले खुर्सानीको सप्लाई गर्दो रहेछ। 한국에서 코리아बाट 2023년에 2023 सालमा 고추 수출이 खुर्सानीको निर्यात 많이 하는 국가는 धेरै गर्ने राज्य चाहिँ 스페인입니다 रे, स्पेन हो। अनि त्यसो भन्ने 미국으로 하는 고추 수출이 아주 많아요 रे। अमेरिकामा गर्ने खुर्सानीको निर्यात सबैभन्दा धेरै छ रे, छ त? छैन। अनि के छ अर्को, 고추 수출 비중을 따르면 खुर्सानीको निर्यात गर्ने अनुपातलाई हेऱ्यो भने 네덜란드는 세 번째로 많아요. नेदरल्यान्ड तेस्रो सबैभन्दा धेरै छ अरे। छ? छ? छैन, त्यसो भन्न पाइँदैन। अर्को के छ त? 캐나다보다 멕시코의 고추 수출은, क्यानाडामा भन्दा मेक्सिकोमा खुर्सानीको निर्यात चाहिँ 적게 했습니다. क्यानाडामा भन्दा मेक्सिकोमा कम छ अरे। छ त? छैन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 1번입니다। सजिलो छ। यस्तै खालको फिग्यो जग्गा आइरहेको छ है ग्राफ चाहिँ। फेरि सजिलो आयो त काइता भइगयो नि, गाह्रो आउँदा आउँदै चाहिँ तयारी गरेर गएको सजिलो आइदियो भने त काइता भयो नि त। तर सजिलो भनेर गएको ठाउँमा गाह्रो आइदियो भने चाहिँ के हुन्छ? अनि चाहिँ के हुन्छ? बाको बे आमाको रत्यौली सब देखिन्छ त्यतिखेर। कसैले देखाएको छैन नि त्यो, देखाएको छ त? आमाको जन्ती बाको रत्यौली भइदिए त हुन्थ्यो। बाको बे आमाको रत्यौली, आमाको घरमा रत्यौली खेल्छ नि त, कहिल्यै नहुने मिराकल देखिन्छ त्यतिखेर। त्यही भएर बिग्रिनु त हो नि। ल, 다음 글은 무엇에 대한 이야기입니까? यो दिएको हरफमा चाहिँ के को बारेमा कुराकानी छ अरे? अब हेरौँ, म्यासेजै आउँदैन त यतिखेरसम्म केटोको। फर्स्ट सिफ्ट छ एउटाको। तिमीहरूले चिन्दैनौ होला त्यसलाई। 97.5। हजुरले मेरो जन्म दिने बाबा नहुनु भए पनि कर्म दिने बाबा जस्तै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई कुन मुखले धन्यवाद भनौँ सर, म बयान नै गर्न सक्दिनँ भनेर आयो। ल, 39 आयो है। हाम्रो राजकुमार तामाङ बिहानको विद्यार्थी हो। राजकुमार तामाङ। राजकुमार तामाङ भनेको मैले नेट अफ गरेँ, फेरि यहाँ अलमल्लिने बेला होइन। बिहानको विद्यार्थी हो, बिहानको विद्यार्थी, मोटे मोटे भाइ, ठ्याक्कै दिपाकै सिटमा बस्ने केटा हो त्यो सधैँभरि। कहिलेकाहीँ ऊ त्यो बहिनीको सिटमा बस्यो, त्यो कुनोमै हो, फेरि ऊ छेउमा नि कहिल्यै बसेन। जहिले पनि त्यो दुईटा बेन्चको कि त्यो कुनोमा कि त्यो कुनोमा बस्यो। मैले अलि छेउमा बस भाइ, जाडो लाग्छ पनि भन्थेँ बेला बेलामा, भित्तोमा टाँसेर भनेको टक्क अलि मोटो केटो, अनि त्यो बेन्चमा तिनजना बसेपछि त टाँस्यो नि त होइन, त्यसरी बस्यो। खैर केही छैन, ल 97.5 ल्याएछ, राम्रै ल्याएछ। ल अब रिजल्ट पनि हेऱ्यौँ नि हामीले, होइन त। यहाँ यो हरफ हेरौँ अब के को बारेमा रहेछ। 가구 사기 फर्निचर किनाई, अनि 가구 팔기 फर्निचर बेचाई, 가구 고치기 फर्निचर बनाई मर्मत गराई, अनि 가구 보내기 फर्निचर पठाई। ल अब हेरौँ। 요즘 오래되거나 आजभोलि चाहिँ 오래되거나 लामो समय भएका भनेका, पुराना भएका भने, 오래되다 भने के हुनु? पुरानो हुनु पनि हुन्छ है अर्थमा है। आजभोलि पुरानो भएका वा 망가진 भनेका भाँचिएका भत्किएका, 망가지다 भनेको भाँचिनु भत्किनु भनेको है। 망가진 भाँचिएका भत्किएका 가구들을 फर्निचरहरूलाई 버리지 않고 नफ्यालिकन, नफ्याँकिकन 고쳐서 मर्मत गरेर 다시 फेरि 쓰는 사람들이 फेरि प्रयोग गर्ने मान्छेहरू 많아지고 있습니다. धेरै हुँदै गइरहेका छन्, धेरै हुँदै गइरहेका छन्, बढ्दै गइरहेका छन्। 가구의 색깔을 바꾸거나 ती फर्निचरहरूको रङ्ग बदलेर वा एक्सेसरी पाटपूर्जा, एक्सेसरी भनेको के? पाटपूर्जा, पाटपूर्जालाई 한두 개 एक दुईवटा, एक दुईवटा 붙이면 जडान गर्यो भने, भनेको अहिले यस्तो यो थियो, यसलाई माथि टक्क रङ लगाइदिने, अनि यहाँ तलतिरतिर यसरी झरेको पाटपूर्जा मैले यहाँनिर यसलाई यसरी जोडिदिएँ भने यो अब नयाँ बेन्च बन्यो नि त, योभन्दा फरक बन्यो नि, हो त्यसरी है। पाटपूर्जालाई एक दुईवटा जोडिदियो भने 새 가구 같은 नयाँ फर्निचर जस्तै 느낌을 줄 수 있습니다. 느낌 अनुभूति, अनुभूति दिन सक्छ। 또 यससँगै 서랍장 고쳐, 서랍장 भनेको घर्रा, घर्रा हामीले चाहिँ 서랍장 भनेको त घर्रा हुन्छ नि होइन, ड्रयर भनेको के, ड्रयर वा घर्रालाई मर्मत गरेर 장식장이나, 장식장 भनेको सजावटका सामग्रीहरू राख्ने स्थान वा 의자를 만들기도 फर्निचर बनाउने पनि गरिन्छ। 가구를 고쳐서 फर्निचरलाई मर्मत गरेर 쓰면 प्रयोग गर्यो भने 분위기도 바꿀 수 있고 वातावरणलाई पनि परिवर्तन गर्न सकिने र 돈도 절약할 수 있어서 पैसालाई पनि जोगाउन सकिने भएर 여러 가지로 विभिन्न प्रकारले 좋은 점이 या 않습니다 भन्छ, यो 있습니다 है। यसलाई यसो गर, 좋은 점이 있습니다। के छ अरे त? 좋은 점이 있습니다 गर्न, 않습니다 होइन, के हो? 있습니다। यसरी पैसालाई पनि जोगाउन सकिने भएकोले विभिन्न खालका हो, 여러 가지로 विभिन्न खालले राम्रा पक्षहरू छन् भनेको बुझ्नुहुन्छ। ल, यो के को बारेमा भन्यो होला त? यो 가구 고치기 फर्निचर मर्मत गराइको बारेमा होइन त यो सबै बुझ्नुहुन्छ? सजिलो छ नि। ल, अब त्यसो हो भने यो पनि सजिलो छ। 읽은 내용과 같은 것을 고르십시오। पढेको विषयसँग मिल्ने कुरा छान। 추석은 음력 1월 1일입니다। कोरियन दशैं चाहिँ पहिलो महिनाको 1 गते पर्छ अरे, पर्छ त? त्यो नपढे नि हामीलाई पर्दैन भने थाहा छ नि, होइन त? यो त मिलेन। अर्को 설날에 송편을 만들어서 먹습니다। सल्लालमा चाहिँ योमरी जस्तै प्रकारको रोटी सोङफ्यन बनाएर खान्छन् रे, खान्छन् त? त्यो त छुसकमा खान्छन् फेरि, होइन? अर्को 설날에는 조상들께, सल्लालमा चाहिँ नयाँ वर्षमा चाहिँ 조상들께 पुर्खाहरूलाई 차례를 지내지 않는다। सल्लालमा चाहिँ पुर्खाहरूको श्राद्ध गरिँदैन रे। अब अर्को चाहिँ 추석에는 과일과 음식을 많이 먹을 수 있습니다। 추석मा चाहिँ के गर्न सकिन्छ अरे त? 과일 र 음식을 धेरै खान सकिन्छ, खान सकिन्छ त? अब माथि हेरौँ। 한국의 대표적인 명절은 설날, 명절은 कोरियाको प्रमुख रूपमा रहेको चाडपर्व चाहिँ 설날, यहाँ 명절로 लेख्नु पर्ने, यहाँ अलिकति मिस्टेक छ। 명절로는 설날은, 설날 चाहिँ 음력 1월 1일로 हो, 음력 कोरियन पात्रो अनुसारको, चन्द्र पात्रो अनुसारको पहिलो महिनाको पहिलो गते 한 해가 नयाँ वर्षको 시작을 सुरुवातलाई 축하하는 बधाई दिने 날입니다। दिन हो। 설날에는 가족이 모여 조상들께 차례를 지내고 설날मा चाहिँ के गरिन्छ अरे त? परिवारहरू भेला भएर पितृपुर्खालाई श्राद्ध गर्ने या श्राद्ध नगर्ने भन्ने बित्तिकै यो पनि गयो नि त, गयो नि त। श्राद्ध गर्ने र 어른들께, 어른 भनेको मान्यजनलाई चाहिँ 세배를 하고 नयाँ वर्षको ढोग गर्दै 떡국도 먹습니다। 떡국 पनि खान्छन्। 그리고 अनि 추석은 दशैं चाहिँ 음력 8월 15일로 कोरियन पात्रो अनुसारको 8 महिनाको 15 गतेको रूपमा 과일과 곡식을 फलफुल र अन्न बालीहरूलाई 거둔 것을 भित्र्याउने कुरालाई 감사하는 धन्यवाद दिने 날입니다। दिन हो। 추석에는 추석मा चाहिँ 차례를 지내고 श्राद्ध गर्ने र 송편을 먹습니다। सोङफ्यन खाइन्छ। 밤에는 रातमा चाहिँ 보름달을 보고 रातमा चाहिँ पूर्ण चन्द्रमालाई हेर्ने र 소원도 빕니다। वरदान पनि मागिन्छ वा कामना पनि गरिन्छ। 추석에는 추석मा चाहिँ 과일과 음식이 फलफुल र खानेकुरा 많아서 धेरै भएर 더도 말고 덜도 말고 한가위만 같아라। धेरै पनि होइन थोरै पनि होइन, समान हामी उस्तै हो भनेर भनिने 말도 있습니다 भन्ने कुरा पनि छ भनेर भन्छ है। भनेपछि अब यसबाट एन्सर कुन जस्तो लाग्यो? 추석에는 과일과 음식을 많이 먹을 수 있습니다. भएन त? भयो नि त। सजिलो छ। अब हामी 18 नम्बरमा जाउँ। 18 नम्बरमा 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको कुरासँग मिल्ने कुरा चाहिँ के हो छान। के रहेछ हेर्नुहोस् त। 오늘 आज 저녁에 साँझमा 집에서 घरमा 친구를 만날게요 साथीलाई भेट्नेछु। मिल्यो? मिल्यो? एक्सन भर्ब 만나다 हो, 집 स्थान एस मिल्या छ? मिल्या छ नि त, मिल्या छ नि त, हो, यो त मिल्यो। अब दोस्रो हेर्नुहोस्, यो मिल्यो। अब हेर्नुहोस्, 엄마께서 기숙사 휴게실에 커피를 마십니다. 커피를 마시다 के? एक्सन भर्ब। अनि 기숙사 휴게실 भने के? स्थान। अनि 에 लगाउन पाइन्छ? पाइँदैन। खादा ओदा थाने छुलवालाल जस्तो इदो थोङ्छ, इत्ता अत्ता साल्दा चाहियो, होइन? त्यो छ त? छैन। भनेपछि यो त बिग्रियो। 수미나 씨가 집에 고향 음식을 장만했어요. 장만하다 भने के? तयारी गर्नु, एक्सन भर्ब भएन। अनि 집에 हुन्छ त? 집에서 हुनु पर्थ्यो, यो पनि त मिलेन। अब अर्को हेर्नुहोस् है, 티안 씨랑 지하철에 만나기로 했어요. 티안 씨랑 만나기로 했어요. 만나다, 만나다 भने के? एक्सन भर्ब। भनेपछि यहाँ पनि 에 भन्न पाइयो त? एस भन्नु पर्यो नि, हो। 지하철역에서, 지하철역मा 만나기로 했어요 भन्नु पर्यो। भनिसकेपछि यो पनि पाइएन। मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 1번입니다. अब 19 नम्बर, आज म्याम तल छैन क्या, फोन मात्रै बज्छ, उठ्दैन फोन। 업무 준비 कामको तयारी, 업무 수행 कामको सञ्चालन वा कार्यान्वयन, 업무 계획 कामको योजना, 업무 종료 कामको प्रकार। त्यही भन्छ भनेर नि मैले चाहिँ यहाँ कामको भने। 종료 भने के? अन्त्य, अन्त्य। 종료 भने के त? अन्त्य, कामको अन्त्य वा सम्पन्न है। ल अब हेर्नु के रहेछ त? 일할 때 काम गर्ने बेलामा 필요한 आवश्यकता परेको 도구와 औजार र 보호구 सुरक्षाका उपकरणहरू 안전 수칙을 सुरक्षाका नियमहरूलाई 미리 पहिले नै 확인하고 चेक जाँच गरेर 안전 장치도 먼저 점검합니다. अनि सुरक्षित उपकरणहरूलाई पनि पहिले नै के गरिन्छ रे त? चेक जाँच गरिन्छ। के को बारेमा? 업무 점검को बारेमा। कामको 점검 छैन? छैन भने 준비। 업무 준비। 업무 준비 छैन भने 준비 छ नि त। 업무 준비 भने के रहेछ त? कामको तयारी छ, तयारी हुने भयो। ल, अब अर्को हेरौँ। 침대 भनेको बेड, सोफा भनेको सोफा, अनि 베개 भनेको सिरानी, 이불 भनेको सिरक। यो के को बारेमा छ हेर्ने। 깃털이나 फेदर와, 깃털 भनेको फेदर अर्थात् प्वाख भनेको है, फेदर प्वाख वा 기타 अन्य 부드러운 재료로 नरम खालको सामग्रीद्वारा 채워진 भरिएको हो, नरम सामग्रीले भरिएको 직사각형 आयतकार खालको, आयतकार 직사각형, सागाख्यङ भनेको चारकुने वर्गाकार, 직사각형 भनेको आयतकार। सिरानी चारवटा वर्गाकार हुन्छ त, आयतकार हुन्छ नि त, हैन? आयतकार खालको 천 कपडा, 천 가방으로 कपडाको झोलाको रूपमा अर्थात् झोला जस्तै। अनि 누워 भनेको पल्टिनु, 눕다 भएर आएको, 누워 있거나 पल्टिएर रहँदा वा 자고 있을 때 सुत्ने बेलामा 머리를 टाउकोलाई 지탱하는 सपोर्ट दिने, अड्याउने भनेको, 지탱하다 भनेको अड्याउने वा सपोर्ट गर्ने हो।
छिथेङहानुन सपोर्ट गर्ने वा अडाउने दे बेलामा सायोङहाम्निदा प्रयोग गरिन्छ। के? फेगे भएन? के भयो एन्सर चाहिँ? फेगे सिरानी भयो। ल,